सवारी दुर्घटनाको प्रमुख कारण बसको छतमा यात्रुलाई चढाउनु पनि प्रमुख हो, जसका कारण दुर्घटनामा यात्रु असुरक्षित रहने बढी सम्भावना हुन्छ। सिट क्षमताभन्दा बढी यात्रुलाई चढाउँदा बढी सवारी साधन दुर्घटना हुने गरेको पाइएको छ। जाजरकोटमा भने यात्रुलाई छतमा चढ्न रोक्नका लागि सादा पोसाकका प्रहरी परिचालन गरिएको छ। छिन्चु जाजरकोट सडक खण्डको राकम खलङ्गा, खलङ्गा रिम्ना र राकम मोर्क सडकमा सञ्चालन हुने यातायातका साधनको छतमा चढ्न प्रतिबन्ध लगाएको जिल्ला प्रहरी कार्यालय जाजरकोटले जनाएको छ। 5-5 किलोमिटरको दूरीमा सादा पोसाकका प्रहरी परिचालन गरिएको छ। छतमा चढेको देखेमा यात्रुलाई झारेर अर्को गाडीमा पठाउने गरिएको छ। जिल्लाबाट बाहिर जाने र भित्रने गाडीका छतमा यात्रुहरू बसाल्ने प्रचलन बढ्दै गएपछि यस्तो अभियान थालनी गरेको जाजरकोटका डिएसपी दिनेश राज मैनालीले बताए।
जीर्ण अवस्थाका सवारी साधन बिना इजाजतका सवारी चालक एवं सवारी साधन चलाउन नदिने। 3 नम्बर, एउटै सिटको टिकट विभिन्न यात्रुलाई बेचेको गुनासो व्यापक भएको हुँदा यस प्रकारको ठगी गर्न नदिन सम्बन्धित पक्षलाई कानुनी दायरामा ल्याई कारवाही गर्ने। 4 नम्बर, सम्बन्धित स्थानबाट छुटेका सवारी साधनहरूमा यात्राको अवस्था, चालकको अवस्था, सवारीको अवस्था के कस्तो छ अन्य प्रहरी इकाइहरूलाई आकस्मिक चेक जाँच गर्न लगाउने। चेक जाँच गर्दा प्रहरी कार्यालय अगाडि नभई केही परेको दूरीमा आकस्मिक रूपमा गर्ने।
अत्यधिक यात्रु चढाउन र छतमा राखेर सवारी चढाउन नपाइने भए पनि व्यवसायी र यात्रु स्वयंले अटेर गर्दा जिल्लामा सुचारू हुने यातायातका साधनको छतमा यात्रु भरिभराउ हुने गरेका थिए। एउटै गाडीको छतमा 50देखि 75 जनासम्म यात्रु बसाल्दा छिन्चु जाजरकोट सडक अन्तर्गतका सडक खण्डमा झन दुर्घटनाको खतरा बढेको थियो। यात्रु सबैले छिटो जान हतार गर्ने र पछिल्लो गाडीलाई नकुरेर अघिल्लो गाडीमा कोचिएर जान खोज्दा छतमा बसाउन बाध्य भएको बस व्यवसायीको भनाइरहेको छ।
गाडी म गइरहेको थिएँ, प्यासेन्जर पनि नमानेर चाहिँ अब जबरजस्ती प्यासेन्जर पनि जाने चाहिँ र पहिलाको चाहिँ त्यो मध्येमा अहिले जो चाहिँ न्यूनीकरण चाहिँ राम्रो भइरहेको छ र छतमा पनि कोही पनि चढेको छैन। अहिले चाहिँ गाडीको सङ्ख्या पनि चाहिँ बढाइरहेका छौँ हामीले। पहिलेको भन्दा जे होस् अहिले चाहिँ राम्रो चाहिँ सँग र राम्रो सुचारुसँग चाहिँ चलिरहेको छ।
जिल्लामा सुचारू हुने सडकमा जोखिमपूर्ण तरिकाले छतमा बसालेर यात्रा गर्ने गरेको जनगुनासो बढेपछि प्रमुख जिल्ला अधिकारी हिरालाल चौधरीको अध्यक्षतामा बसेको बस व्यवसायी र सरोकारवालाको संयुक्त बैठकले छतमा यात्रु बसाले कारबाहीको भागी हुने निर्णय गरेको छ। सगरमाथा टेलिभिजनका लागि जाजरकोटबाट बद्री पन्तको रिपोर्ट।